आज मान्छे कन्फ्युज छ, सत्तामा को हो? अजय एडवर्ड हो कि बीजीपीएम हो? बाटो रोड होइन, बीजीपीएमबाट छोडेर सत्ताधारीलाई छोड्नु भनेको यो ठुलो कुरा हो। सत्तामा हुने पार्टीलाई कहिले छोड्छ? आम्मामा, यहाँ त घुइँचो लागिरहेको छ बीजीपीएमको, बाटो ब्रिज, आम्मामा को सरकारमा? अचम्म लाग्छ मलाई पनि, होइन? चमत्कार भइरहेछ। सत्तामा हुनेले गरेको छैन, विपक्षीमा हुने। यो सिक्किममा देख्नुभयो, बेङ्गलमा 34 इयर्स सिपिएमको शासन पछि भोलिदेखि उहाँहरू सत्ताबाट हट्दाखेरि ब्रिज बनायो बुद्धदेवले वा ज्योति बासुले, बाटो बनायो, युपिएससी ट्रेनिङ गर्यो। पवन चामलिङ सर 25 साल सत्ताबाट हट्यो। यही तपाईँको आन्सर भयो। विकल्प त के भन्नु, मान्छे कन्फ्युज भइरहेछ। अनितले गरेन, अजयहरू सत्तामा नभई गर्दैछ, सत्तामा आयो भने चाहिँ आम्मामा के चाहिँ गर्ने होला भन्ने एउटा उहाँहरूले नै विकल्प सोचिसकेको छ। तपाईँको उत्तरै त्यही हो। आज मान्छे कन्फ्युज छ, सत्तामा को हो? अजय एडवर्ड हो कि बीजीपीएम हो? बाटो रोड होइन, बीजीपीएमबाट छोडेर सत्ताधारीलाई छोड्नु भनेको यो ठुलो कुरा हो। सत्तामा हुने पार्टीलाई कहिले छोड्छ? आम्मामा, यहाँ त घुइँचो लागिरहेको छ बीजीपीएमको, बाटो ब्रिज, आम्मामा को सरकारमा? अचम्म लाग्छ मलाई पनि, होइन? चमत्कार भइरहेछ। सत्तामा हुनेले गरेको छैन, विपक्षीमा हुने। यो सिक्किममा देख्नुभयो, बेङ्गलमा 34 इयर्स सिपिएमको शासन पछि भोलिदेखि उहाँहरू सत्ताबाट हट्दाखेरि ब्रिज बनायो बुद्धदेवले वा ज्योति बासुले, बाटो बनायो, युपिएससी ट्रेनिङ गर्यो। पवन चामलिङ सर 25 साल सत्ताबाट हट्यो। यही तपाईँको आन्सर भयो। विकल्प त के भन्नु, मान्छे कन्फ्युज भइरहेछ। अनितले गरेन, अजयहरू सत्तामा नभई गर्दैछ, सत्तामा आयो भने चाहिँ आम्मामा के चाहिँ गर्ने होला भन्ने एउटा उहाँहरूले नै विकल्प सोचिसकेको छ। तपाईँको उत्तरै त्यही हो।
ओके, म दुईवटा प्रश्न गर्छु ल।
त्यति मात्र भए श्रमदानमै काम गर्नुहुन्छ सत्तामा आयो भने पनि।
बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन। जनताले गोर्खा जाति अनि यो क्षेत्रलाई अजय एडवर्ड्सको समूहले अति नै माया गर्दो रहेछ भनेर यो प्रमाणहरू दिनको दिन देख्दैछ। जब त्यो जग्गामा कहिले पनि बाटो पुगेको थिएन, हाम्रो गाडी त्यहाँ पुग्दाखेरि आँखाभरि आँसु, माया। पोलिटिक्स भनेको हाम्रो लागि के हो? एउटा ठुलो मञ्च जहाँ चाहिँ हामीले सेवा गर्ने, अनि जनताले बुझ्दै जाँदैछ। त्यस कारण सत्तालाई छोडेर, सत्तालाई कहिले छोड्छ? इलेक्सनको अगाडि। अहिले त इलेक्सन त उता डाँडा उता छ, पारी छ। अहिले इलेक्सनको त्यो पनि माहौल पनि छैन। तर उहाँले बिस्तारै बुझ्दै गरेर सत्तालाई छोड्नु भनेको यो चाहिँ मलाई लाग्छ होइन, एउटा ठुलो कुरा हो। त्यही दुईटै त पक्रेर चाहिँ मान्छेहरूले गोर्खाल्यान्ड पनि उहाँहरूले छोड्दैन, जातिको मुद्दा पनि राख्छ। अनि यो सानो सानो मुद्दाहरू जुन चाहिँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर 50 साल बितायो, अनि आजको गति हेर्नुहोस् त, एउटा क्यान्सर पेसेन्टलाई बचाउनु सक्दैन, उसलाई चाहिँ गोर्खाल्यान्ड पर्खी, त्यसको पछाडि तपाईँको क्यान्सर जाति बनाउँछु भन्छ। एउटा विद्यार्थीलाई गोर्खाल्यान्ड पर्ख, त्यसको पछि मात्रै म स्पोन्सरसिप दिन्छु भन्नु हाम्रो लागि अनि गोर्खा जातिको लागि यो दुवै मुद्दा they deserve good infrastructure, they deserve good governance and they deserve Gorkhaland. यो दुईटा हाम्रो लागि इम्पोर्टेन्ट हो।